सो गुड मर्निङ सबैलाई। आज चाहिँ म समृद्धि कलेजमा छु। आइसा म्यामले चाहिँ आज क्यामराम्यानको काम गर्नुहुन्छ मेरो लागि। सो आज चाहिँ एससी क्याम्पको लागि we are making momos. अब बच्चाहरूलाई कसरी मोमो बनाउनु सिकाउनेवाला छौँ। So Aisha ma'am, please hand over the camera. हातले गाह्रो छ हजुर मलाई। 9 बजे बोलाएर 8 बजे बोलायो भनेको आइसा म्यामले। आइसा म्याम अति नै झिझी गर्दै यार।
होइन है, होइन त्यस्तो होइन। 9 बजे क्लास हो, त्योभन्दा अगाडि आफैले सोचेर आउनुपर्ने हो रिकेश सर।
अनि त्यस्तो होइन, यो म भनेको चाहिँ बफ हुन्छ है। फेरि मलाई यो चिकन अनि यो भेज खाने मान्छेहरू अचम्म लाग्छ, they missing out lot of things in life. So दाइ, मोमो भनेको बफ होइन त?
होइन, दाईहरू चिकन हो।
यो दाइहरूले गर्दाखेरि चिकन भएर चाहिँ नि। सो
दाई तपाईँ कुन चिकन मोमो खानुहुन्छ भन्नुहोस् त?
म त चिकनै खान्छु नि म्याम, मिठो छ।
चिकन भनेको मिठो हुँदैन नि त। एकचोटि बफ खानु अनि तपाईँले चाहिँ नेवारहरूले किन सिँगै भैँसो खाँदो रहेछ?
दाई पनि नेवार हो तर। ए दाईले त खानुहुन्छ नि दाई?
फेरि भयो बफ चाहियो नि त, ठुलो, योभन्दा ठुलो बफ। अझै त्यत्रै बनाउनु छ। 10 किलो किमा। यहाँ प्याज कति राख्नुहुन्छ दाइ? 5 किलो। सो यसो गर्छु, के गर्छु भन्दाखेरि तल मिक्स गर्नेलाई म छुट्टै लिएर जान्छु। यो सबै एकछिन फेरि यहाँ मिक्स गर्ने, अनि त्यही मिक्स गरेको किमा चाहिँ उनीहरूलाई बाँड्ने कि एकैचोटि धेरै चाहिँ नबाँड्ने। यो चाहिँ मिक्सिङको भयो। यो सानो छैन, मर मसला हो 1/2 राख्नुपर्छ प्याज चाहिँ। हजुर, भेज चाहिँ थाहा भएन कति जान्छ भेज। म भेजको बारे चाहिँ मलाई नसोध्नु होला, म भेज होइन।
हामी भेज पनि बनाउँदैछौँ ल।
अब कोही कोही भेज हुनसक्छ त बच्चाहरू, फेरि you don't want them to be left out होइन, त्यही भएर भेज पनि बनाउनुपर्छ। हाम्रो यो च्यान्टे गेमरलाई देखाइदिएन भाइलाई। भाइको नाम के हो भन्थ्यो? रो आम्मा नामै
मैले यसमा लगाइदिएँ सर।
अँ हुन्छ, यसमा लगाइदिनु। अनि के भन्छ, यसमा मुछिहाल्नु नि त है, टाइम वेस्ट नगरिकन। मरमसलाहरू मलाई छुट्टै प्लेटमा हालिदिनु त, थोरै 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 यति किमाको लागि। म कस्तो अल्छी काम गरेर होला है, अल्छी काम नगरौँ होला है, अलिक म्यासिभ काम गरौँ होला है।
अँ
त्यति भयो
हजुर पुग्छ होला, अब देखाउनलाई मात्रै हो। यहाँ मुछिसकेपछि
अँ।
बुझिसक्यो।
उनीहरूलाई अलिकति त्यो कन्सिस्टेन्सी देखाउनलाई मात्रै हो। त्योहरू चाहिँ हाम्रो खतरा यहाँको क्यान्टिनको सेफहरू दाइहरूले बनाउनुहुन्छ। यो चाहिँ अब बच्चाहरूलाई अलिक देखाउनलाई मात्रै, ट्रेलर मात्रै देखाउनलाई मात्रै यो लाने हामीले चाहिँ। यो के ब्ल्याक पेपर पनि यहाँ राखिदियो होला नि, छैन छैन। सो यति चाहिँ लिएर जाउँ। हाम्रो रोमियोलाई नि हेल्प माग्नु पर्ला। रोमियो त्यो पिठी ल्याइदिन्छौ तिमीले?
अजिनोमोटो ब्ल्याक
एमएससी टेस्टिङ पाउडर चाहिन्छ? एमएससी अलिकति हालिदिनु राम्रो, एमएससी अलिकति हाल्नु। रोमियो यो हेल्प गरिदिनु ल। Bring that to floor. यहाँ आइसा म्याम हो त कोअर्डिनेटर एससी क्याम्पको। ल
जस्तो भयो, राम्रोसँग आउनु पऱ्यो। फेरि कपालमा छोइसकेपछि, रोटीमा छोइसकेपछि फेरि अनहाइजिन होला होइन।
ल गाइस, अब let's settle down. सुरु not be perfect, तर मोटामोटी यति नै हुन्छ मोमोमा। अनि तपाईँहरूले कसरी मसलाहरू राख्ने अनि कुन चाहिँ पहिला गर्ने अनि के के कुराहरू चाहिँ याद गर्नुपर्छ, के कुकिङ गर्दाखेरि जे गर्दाखेरि पनि याद गर्ने कुराहरू टिप्सहरू हुन्छ, जसले गर्दा तपाईँहरूलाई फर्दर फ्युचरमा कुकिङ गर्दाखेरि चाहिँ सजिलो हुन्छ है त। सो बनाएको छ। अनि पछि मोमो मसला, अनि पछि ए सरी मोमो मसला जिरा दुईवटा हाल्छ जस्तो लाग्छ। अनि पछि अर्को is Ajinomoto र ब्ल्याक पेपर अथवा नोन एज मरिच, Black pepper is also known as मरिच है। सो म दिँदैन, क्रस कन्टामिनेसन भयो भने के हुन्छ तपाईँहरूको डिफ्रेन्ट हेल्थ इस्युजहरू, मेजर चाहिँ तपाईँको एब्डोमेन इस्युजहरू जस्तै पेट दुख्ने, पखाला लाग्ने चाहिँ हुनसक्छ है। सो र मिट छुन अगाडि पनि हात धुने, र मिटलाई म्यान्डेट गरेर सो सकिसकेपछि नि हात चाहिँ राम्ररी धुने। सो मैले पानी अलिकति एड गर्नुभयो भने it will give that juicy taste.
यसको यस्तो कन्सिस्टेन्सी आएपछि you can C अलिकति स्टिकी स्टिकी जस्तो भएपछि the keema is ready. यसको फिलिङको लागि यो चाहिँ हामीले छोपेर you can put it in the fridge. अब अहिले चाहिँ हामीले चाहिँ यसलाई अहिलेको लागि हाल बनाइहाल्ने भएर चाहिँ मैले यसलाई साइडमा राखिदिएँ। So make a dent around the floor and बिस्तारै पानी राख्ने, थोरै राख्ने, धेरै नराख्ने है, थोरै राख्ने। अनि किनकि यो ट्रिकी, यो चाहिँ पार्ट अति ट्रिकी हुन्छ, त्यसले गर्दाखेरि तपाईँले यसमा चाहिँ मिस्टेक गर्ने चान्सेस हाई हुन्छ।
सो हामीले चाहिँ यो वर्ष कम्पिटिसन पनि गर्छौँ यसको कुकिङमा, नेपाल फायर भनेर यसको।
अब हुन त हाम्रोमा त्यो हावा आउने ठाउँ छैन है, तर हावाले चाहिँ यो डो चाहिँ के गर्छ, ड्राई गर्दैन, त्यही भएर हामीले छोपेर राख्नुपर्छ। युजली किचन्सहरूमा प्लास्टिक ऱ्याप गर्छ, सलिङ ऱ्याप, किचन ऱ्याप भनेर ऱ्याप गरेर आउँछ। कहाँ छ मिलाएर?
होइन।
बनाएको? हजुर, तपाईँले यो मोमो हेर्नुभयो? यो फेरि मोमो साउले बनाएको हो नि, मोमो साउको छोरीले बनाएको। यो मैले रोजवाला आइडिया यिनीहरूलाई दिएर सबैले रोज बनाए है। अँ,
सबैले आफ्नो आफ्नो टेबल क्लियर गर्नुहोस् है। अब खाने बेला भयो।
यो चाहिँ के हो यो?
यो चाहिँ
समोसा
कुर्सी लिएर बसे हुन्छ अब, नो प्रब्लम।
पात्रे केटाहरूले नि बनायो। यो भिडियो हेरेर तेरो मम्मी आँसु राख्ला नि फेरि। के हो रे? यत्रो कति एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना मिलेर तिनवटा मोमो बनाएको।
टेबल पास गरिदिनुहोस् यता यता
7000 नि 1000 हो। के खाने? खोइ त present it well so that टिचर्सहरूले राम्रो देखोस् न होइन? ए पढाइसक्यो? ठिक छ, ठिक छ। यो कत्रो सानो रोज हो, यो ठुलो रोज, सबैले रोज मोमो बनाएको। यो पनि राम्रो छ। यो कसले बनाएको? यो पनि राम्रो छ त। कसले बनाएको? कसले कसले बनाएको यो? यो पनि राम्रो। एकजना, दुईजना, तिनजना, चारजना। क्यास प्राइजै पुग्दैन तिमीहरूलाई यार 1000ले त। सबैजनाले एकजनाले मात्रै हुनु पऱ्यो क्या यो। यो पनि राम्रो छ। कसले बनाएको? मिल्दैन त्यस्तो। अँ राम्रो छ। यो चाहिँ मैले बनाएको, यो मैले बनाएर छोडिदिएको, यहीँ मैले बनाएर छोडिदिएको थियो। ओए यो को हो यो रोमान्टिक मान्छे? ए रोमान्टिक मान्छे रहेछ यो।
यो नचलाउनु है, यो अब पकाउन लाग्ने हो यो सबै। सबैलाई प्लेट दिन्छौँ, मोमो दिन्छौँ हामी अब। So get ready.
ठिक छ। यो चाहिँ के हो यो? सबै मिनी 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 मोमो बनाएको थिएँ मैले।
दिदीहरू कोही हुनुहुन्छ उता?
यो पनि राम्रो छ। कसले बनाएको यो? यो अलिक सानो भयो तर यो राम्रो। यो चाहिँ खोल्छ। हातमा लिएर बसिरहेको छु। हातमै पाक्ला नि फेरि तातो भएर। ए रोज मात्रै को कोलाई दिने यो? बोयफ्रेन्डलाई दिने हो? एउटा बढी छ नि त। ल सो अब हामीले यहाँनिर अघि नै भनेको कम्पिटिसनमा दुईजना चाहिँ टप टू चाहिँ सेलेक्ट गर्यो। खासमा एकजना मात्रै सेलेक्ट गर्ने भयो, तर अर्को एकजनाले पनि टफ कम्पिटिसन दिएको भएर सो फर्स्ट प्राइज जुन चाहिँ क्याफे काजीको 1000 को गिफ्ट भाउचर छ, त्यो चाहिँ रुबिनाले पाउँछ है। सो रुबिनाको मोमो चाहिँ, रुबिनाको मोमो छ है, आऊ यता। सो रुबिनाको मोमो चाहिँ राम्रो छ, मुजा पर्फेक्ट छ है। ए मिल्दैन होइन, मैले खालि भ्लगमा देखाइरहेको। सो रुबिनाले फर्स्ट छ। अब उसलाई हामीले टिका लगाउनुपर्छ, टिका लगाउनु पर्छ। विनर, अब सेकेन्ड विनर चाहिँ समृद्धिबाट एक्स्ट्रा 500 को रिचार्ज गरिदिने रे हाम्रो सहाराको पनि राम्रो छ। अब टिका टालो गर्नु पर्छ, टिका टालो, टिका टालो गर्नु। ए मेटै पाउँदैन है। Winner is always winner. Momo समात्ने। अब म गाला बनाइदिन्छु है, गालामा हुन्छ। ल ल गालामा पनि भयो। सो रुबिनाले 1000 को क्याफे काजीमा फुड भाउचर पाएको छ भने साराले 500 को रिचार्ज। ल thank you. अब यो चाहिँ पकाउनु पर्ने। आइस म्याम तपाईँको जिम्मामा हो? छ छवटा हालिदिनु न यार, एउटा एउटा के पाँच पाँचवटा हालिदिनु भयो तपाईँले। अँ के आउँछ रे?
रिकेश सरको भ्लगमा सबैजनाले सब्सक्राइब गर्ने है। रिकेश सरको भ्लगमा आउँछ आज हामी।
ब्याग त एक ठाउँमा राखेको हुन्थ्यो त। अँ अँ क्याफे काजी नेपाल ब्याङ्केट, उसलाई थाहा छ, तिम्रो साथी हो, उसलाई थाहा छ। उसलाई रुबिनाले कसलाई लाने? किन आजै आयो भइहाल्यो नि, आज भयो म त्यहीँ हुन्छ। अहिले नै, अहिले नै मैले त उसलाई देखेको छैन उतातिर। के भयो के भयो? यिनीहरूले आइज म्याम, यिनीहरूलाई 4-5 अर्को एक्स्ट्रा हालिदिनु त, यिनीहरू 3 चोटि थपिसक्यो यिनीहरूले। यो थर्ड हो, यो थर्ड लट, धेरै होइन, खेलाडीहरू हो, खान्छ यिनीहरूले। यसको पनि थर्ड लट हो, थर्ड लट। यो पनि मोमो हो, तिम्रो पनि थर्ड हो। गुड गुड, धेरै मिठो भयो क्या हो। समृद्धि क्यान्टिनमा यस्तो राम्री मान्छेले मोमो सर्भ गर्छ यार। ओए तिमीहरू कहाँबाट आयो उछिटेर? हँ अँ यो पेट दुख्यो भने जस्तो लाग्यो हिजो। के हो मोमो मिठो लाग्दैन क्या नानी? अनि किन हाँस त? ल ल गरेर हाँसिरह। ल अर्को फर्स्ट टाइम मात्रै आएको रे। कति टाइम हो यो? थर्ड हो यो, झेली गरे यिनीहरूले।